आखिर किन सहयोगको हातहरू अघि बढ्दैनन् विष्णुको लागि? कति दिनसम्म उनी यस्तै बेहाल, जीर्ण अनि ढल्न लागेको घरमा बस्न बाध्य बनिरहन्छन्? पेशोक चियाबगान निवासी 68 वर्षीय विष्णु राईले आफ्नो घर निर्माणको लागि सम्बन्धित निकायहरूमा धेरैवटा अर्जी चढाइन् अनि बुढेसकालमा सानै भए पनि चिटिक्कै परेको घरमा बस्न पाउने उनको इच्छा जाहेर गरिन्। तर उनको यो इच्छा आजसम्म पूर्ण नभएपछि उनले दार्जिलिङ टिभीलाई आफ्नो दुखेसो पोख्ने माध्यम बनाएकी छिन्, ताकि सम्बन्धित विभाग निकायले आफ्नो समस्या समाधान गरिदियोस् भन्ने उनको चाहना छ।
मेरो शुभ नाम विष्णु राई हो।
तपाईँ कहाँ बस्नुहुन्छ?
म पेशोक गैरी गाउँ।
गैरी गाउँ बस्नुहुन्छ। तपाईँ घरमा को को हुनुहुन्छ त?
म घरमा एक्लै बस्छु। 22 वर्षदेखि म एक्लै बस्छु।
एक्लै बस्नुहुन्छ है। अनि अघि सुन्नमा आयो कि तपाईँ घर धमिरा लागेर एकदमै भत्किसकेको छ भन्ने कुराहरू आएको थियो है, यसमा के भन्नुहुन्छ तपाईँ?
मेरो घर धमिरा लागेर त्यो माथि माथिसम्म पार्लिङसम्म धमिरा लागेको छ।
हजुर हजुर हजुर।
त्यसमा मैले अब खै के भनौँ, अब घर धमिराले सबै खाइसकेको, भित्र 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 खाएर म चाहिँ मट्टीतेल लाउँदै धमिरा मार्ने गर्छु हो।
हजुर।
अब अहिलेसम्म घरको कुनै उयोहरू मैले उयो गरेको, मलाई घर पनि आएको छैन मेरो हो। मलाई हेर्ने कोही पनि छैन।
तपाईँ आफै गर्नुहुन्छ?
पहिला कमानमा बगानमा हिँड्थेँ, अहिले बगान पनि बन्द छ। बगानबाट रिटायर भएर म 11मा रिटायर भएर घरमा बसेको हो। अहिलेसम्म चाहिँ कुनै उयो पनि न कमानबाट पेन्सन छ, न यता उस सरकारी पेन्सन छ, कुनै पेन्सन पनि छैन। अब मेरो गुनासो के छ, हामी एक्लै भएर होला, कसैले बोली पनि दिँदैन हाम्रो लागि हो। कसैले गएर भन्दा पनि हाम्रो बात सुनिदिँदैन। त्यही हो हाम्रो त गुनासो। गएर ब्लकमा गएर घरको पेन्सनको कुराहरू गऱ्यो भने घरि के भन्छ, घरि के भन्छ, घरि लामाहट्टा जा भन्छ, घरि लामाहट्टामा गयो फेरि हामी त्यो सर्वे गर्दैन, कहाँ गर्छ हामी भन्छ हो। ब्लकबाट चाहिँ सर्वे गर्नु लाउनुपर्छ लाउनु भन्छ। फेरि उसमा बोर्डमा आयो, ए यता उसमा ब्लकमा आउँदा हामी कहाँ, ए लामाहट्टा पञ्चायत अफिसमा जाँदा हामी कहाँ गर्छ त्यस्तो सर्वे भन्छ हो।
हजुर।
अन्त कुनै अहिलेसम्म पाएको छैन। मैले पहिला पनि आइवाईको घर जुन चाहिँ आउँथ्यो त्यति बेला पञ्चायतबाट, त्यो पनि मैले उयो गरेको, त्यो पनि भएन मेरो। अन्त अहिलेसम्म हिजो अस्ति मैले अब भन्नु सत्रमा मैले बुझाएको थिएँ घरको उयसको डकुमेन्ट्सहरू भनौँ न, घर बनाउने एकल महिलाले घर पाउँछ भनेर, त्यो पनि मैले पाएको छैन अहिलेसम्म। मैले राई विकास बोर्डबाट चाहिँ मैले बुझाएको थिइनँ, बुझाउँ भनेर भनेको थिएँ सबैले। फेरि लु आफ्नो हस्बेन्डको पनि डकुमेन्ट्स चाहिन्छ अरे, हस्बेन्डको उयो बेगर हुँदैन अरे, फ्यामिलीवालाले मात्रै दिन्छ, एकलले पाउँदैन भनेर मैले चाहिँ त्यो बुझाइनँ।
त्यो बुझाउनु भएन है।